साथीहरू कस्तो हुनुहुन्छ? सो I hope आरामै हुनुहुन्छ होला। सो यो भिडियो चाहिँ म अहिले टोइलेटमा सुट गरिरहेको छु, किनकि मसँग बाहिर ठाउँ नभएको कारणले गर्दा सबै साथीहरू रुममा मोबाइल युज गरिरहेका छन् नि त। सो त्यसको कारणले गर्दा म भिडियो सुट गर्न पाइरहेको थिएन। त्यसले गर्दा म चाहिँ टोइलेटमा आएर तपाईँको लागि इन्फर्मेटिभ भिडियोहरू बनाउँदै रहेको छु। सो let's start. तपाईँको मनमा बार बार गलत चिन्तन, गलत सोच आइरहेको छ भने त्यो तपाईँकै गलत आदतले गर्दा भएको हस्तमैथुन। सो यदि त्यो आदत तपाईँले छोड्नु भएन भने अझ ती सोचहरू एकदमै खतरनाक रूप लिएर जानेछन्, तपाईँले नै मार्नमा प्रेरित गर्नेछन्। सुसाइडल थट जस्ता विभिन्न किसिमका डिप्रेस थट्सहरू आउने गर्दछन्। सो यो चाहिँ एकदमै गलत आदत हो गाइस, किनकि हामी अत्याधिक मात्रामा गलत अश्लील भिडियो खोजी खोजी हेर्छौँ र ती कुरालाई हामी रियल जीवनसँग इमेजिनेसन गर्न खोज्छौँ, जसले गर्दा हामी नर्मल जीवनमा पनि ती कुरालाई लिएर बार बार दिमागमा सोचिरहेका हुन्छौँ। हामी नचाहँदा नचाहँदा पनि हाम्रो दिमागले हामीलाई सोचाउँछ गाइस। सो यदि हामी गलत भिडियो र हस्तमैथुन जस्तो आदतमा लागिरह्यौँ भने यस्तो स्थिति आउँछ कि त्यो दिमाग नै हामीलाई कन्ट्रोल गर्छ गाइस। त्यो दिमाग हाम्रो हातमा रहँदैन। हामी छोड्न चाहन्छौँ, हामी यो चिजबाट परेसान हुन्छौँ, तर त्यो चाहिँ जबरजस्ती गराउन खोज्छ, अझ गर अझ गर भनेर हामीलाई प्रेरित गर्छ गाइस। सो त्यसैले गर्दा म तपाईँलाई जानकारी दिन चाहन्छु कि त्यो आदत एकदमै खतरनाक छ। सो आज नै त्यो आदतलाई छोडी एकदमै सही तर्फतिर मोड्नुहोस्। यदि तपाईँले सही चिज गर्नुभयो भने सजिलैसँग तपाईँ आफ्नो जिन्दगीमा अगाडि बढ्न सक्नुहुन्छ, जब त्यो एक आदतले तपाईँको जिन्दगी खतरामा पार्न सक्छ। सो यो नर्मल चिज होइन गाइस। सोचमा गलत चिन्तन हुनको लागि हाम्रो दिमाग बनेको हुँदैन। यदि हाम्रो दिमागमा बार बार गलत चिजहरू आउँछ भने त्यो नराम्रो नै हो। सो म तपाईँलाई के जानकारी दिन चाहन्छु भने त्यस्ता ती आदतलाई छोडिदिनुहोस्। केही समय गलत चिजहरू आउँछन्, आउन दिनुहोस् र 10-15 मिनट मेडिटेसन गर्नुहोस्, आफूलाई रिल्याक्स गर्नुहोस्, पढाइतिर ध्यान दिनुहोस्, मोबाइललाई केही समय छोडिदिनुहोस् कि गाइस। राति प्रायः मोबाइलै युज नगर्नुहोस् भन्छु म चाहिँ, किनकि मोबाइलमा हामी छोटा छोटा भिडियोहरू, सर्ट भिडियो हेर्दा हेर्दै विभिन्न कहाँ पुग्छौँ कहाँ पुग्छौँ, हाम्रो मनमा उत्तेजित आइहाल्छ। त्यसपछि फेरि क्रोम खोले, गुगलमा लाग्यो, त्यसपछि आफ्नो नर्मल छु। सो गाइस यो चाहिँ एकदमै खतरनाक आदत हो। सो यसलाई नर्मल तरिकाले लिन नलिनु होला। सो म त यही भन्न चाहन्छु कि तपाईँको भविष्य राम्रो हुनु र नहुनुमा तपाईँको आदतले डिपेन्ड गर्छ। सो तपाईँको आदत नै अहिले कचरामा भरिएको छ भने पछि के होला आफै सोच्नुहोस् त। सो हाम्रो दिमाग भनेको एउटा मेमोरी हो क्या गाइस। हामीले जे जे इनपुट, गलत चिज इनपुट गर्छौँ र नेगेटिभ चिज आउटपुट त भइहाल्छ नि गाइस। सो त्यस्तै हो, हामीले गलत चिन्तन दियो भने त्यसले गलत रिजल्ट नै फाल्छ। त्यसैले गर्दा आफ्नै दिदी बहिनी विभिन्न किसिमका नातेदारहरूप्रति पनि गाइस गलत चिन्तन गराउँछ यो दिमागले। लास्टमा त आफैलाई नै मार्नुपर्छ कि के हो भनेर घातक डिप्रेसनमा पुर्याउँछ। सो यो आदत नर्मल होइन गाइस, सुध्रिनुहोस्, आफूलाई सुधार्नुहोस्। तपाईँलाई सुधार्नकै लागि नै म विभिन्न किसिमका हस्तमैथुन सम्बन्धित भिडियोहरू बनाउने गर्दछु। तर तपाईँ मेरो च्यानललाई सब्सक्राइब चाहिँ अवश्य पनि गर्नुहोला यस्तै भिडियोहरू हेर्नको लागि। Thanks for watching. जय श्रीराम, जय बालेन शाह, जय नेपाल। पिस।